गोर्खाओं की आवाज को बुलंद करने के लिए चैनल को सब्सक्राइब करें और खबर को लाइक, शेयर करें।
नमस्कार। अस्ति 6 तारिक फरवरी 2025 को दिन इन्डियन गोर्खा जनशक्ति फ्रन्टले चियाकमानवासीको हितार्थ र उनीहरूको अधिकारको निम्ति मिरिकमा जुन र्याली अनि पथसभा गरे, यसको निम्ति इन्डियन गोर्खा जनशक्ति फ्रन्टका नेतृत्ववृन्द, कार्यकर्तागण अनि समर्थकहरू सबैलाई हार्दिक आभार अनि कृतज्ञता प्रकट गर्न चाहन्छु। साथै उक्त र्याली अनि सभामा लाई अझ आवाजमा आवाज दिन आउनुभएका आदिवासी सम्प्रदायका नेतृत्ववृन्द लगायत विभिन्न सङ्घ संस्था अनि आज अन्याय र अत्याचारको विरोधमा आवाज बुलन्द गर्नको निम्ति आउनुभएका सबै महानुभावहरू, दाजुभाइ दिदीबहिनी अनि शाखा सन्तानलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। साथै मिडियाका भाइहरू, बहिनीहरू, साथीहरू जसले पनि आजसम्म यो अन्याय र अत्याचारको विरोधमा प्रचार प्रसारण गर्नको निम्ति तपाईँहरू उपस्थित हुनुभएको थियो र अहिलेसम्म यी जुन एउटा षड्यन्त्रको विरोधमा तपाईँ उठ्नु भएको छ मिडियाका कर्मीहरू, तपाईँहरू सबैलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर म आजसम्म जो निस्वार्थ रूपमा अनि विकट परिस्थितिमा भए पनि यो 5 डेसिमल, पर्जापट्टा आदि अनि सरकारको कोल्टे नीतिबारे अनि सरकारबाट पटक पटक निकालिएको एउटा नोटिफिकेसनलाई विश्लेषण गर्दै जनमानसमा यसको सत्यता र यसले दूरगामी असर के पर्छ, सकारात्मक पर्छ या नकारात्मक पर्छ भन्नको निम्ति एउटा जनजागरण अभियानमा या जनजागरण लडाइँमा लाग्नुभएका मेरा एक्टिभिस्ट, अतिप्रिय एक्टिभिस्ट भाइहरू अनि बहिनीलाई म क्रमैले वीरेन्द्र रसाइली भाइ, आरके भाइ, हाम्रा विक्रम आदि राई भाइ, साथसाथै प्रताप खातीज्यू, वन्दना राई बहिनी अनि सुभाष मणि सिंह जो कालिम्पोङका एक बुद्धिजीवी हुनुहुन्छ, विज्ञ व्यक्ति हुनुहुन्छ, उहाँ लगायत हाम्रा पत्रकार भाइ मनोज बोगटी, सुमेन्द्र तामाङ अनि उहाँका सहयोगी अनि हाम्रा पन्बुका मिलन भाइ, सबैलाई म तपाईँहरूलाई गोर्खे सलाम नदिई सक्दिनँ, कारण तपाईँहरूको अथक र निरन्तर प्रयासले गर्दाखेरि आज यो मुद्दा कहाँदेखि कहाँसम्म पुग्यो र सबैले आज यसको विरोध गरिरहेको छ। यो तपाईँहरूको माध्यम र सञ्चार माध्यम र तपाईँहरूको कारणले गर्दा हो। यसको निम्ति तपाईँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। र अब म मूल मुद्दामा आउँ र विशेष गरेर यो पर्जापट्टा 5 डेसिमल र 15% ल्यान्ड दिनुपर्छ भन्ने चर्चा धेरै भयो। त्यो 15% त पछिबाट आएको कुरो हो, तर पहिला पर्जापट्टा थियो। र यसमा अलिकति म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। अनि मैले तपाईँ नभनिकन म पाइ त भएको होइन, तथापि सत्य कुरो मैले तपाईँहरूको अगाडि राख्नुपर्छ। हुन त यो पर्जापट्टा ल्यान्ड राइट जुन जो छ एक्ट लागू हुनुपर्छ र हामीलाई जुन जमिनको मालिकाना हक दिनुपर्छ भन्ने लडाइँ धेरै वर्ष अगाडिदेखि भए तापनि जति बेला म एउटा मनोनित चेयरम्यान जिटिए थिएँ, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनमा थिएँ मनोनित भएर, त्यस समय 2018 सालमा मैले पर्जापट्टा कोअर्डिनेसन कमिटी गठन गरेको थिएँ। अनि त्यो पर्जापट्टा कोअर्डिनेसन कमिटीले धेरै काम पनि गरे। अनि उहाँहरूको जुन प्रकारको तथ्याङ्कहरू सबै कुरोहरू लिएर विभिन्न विभागको आँकडाहरू लिएर हामीले एउटा स्पाइरल ब्याङ्क गरेर जिटिएको तर्फबाट एउटा उहाँहरूलाई सम्पूर्ण कुरो जानकारी दिएर प्रपोजलहरू पनि 2018मा एक प्रशासनिक बैठकमा नवान्नामा मैले दिएको थिएँ। अब कुरा आउँ त्यो पर्जापट्टामा। त्यस समय दिँदाखेरि मैले यो पर्जापट्टा कोअर्डिनेसन कमिटी जति बेला बनियो र त्यो बनिँदाखेरि यो केवल दार्जिलिङ पहाडको लागि मात्र थिएन, यो दार्जिलिङ पहाड, तराई र डुवर्सको कमानवासीलाई पनि थियो, साथसाथै सिन्कोना क्षेत्रलाई लिएर पनि थियो, डिआई फन्ड डेभलपमेन्ट एरियालाई लिएर पनि थियो, जो दार्जिलिङ, खरसाङ र कालिम्पोङ नगरपालिकामा भेस्टेड ल्यान्डहरू छ, जहाँ कतिवटा वार्डहरूमा अहिले पनि उहाँहरूलाई पर्जापट्टा दिएको छैन, उहाँहरूलाई पनि यसमा सम्मिलित गरिएको थियो। अनि कतिवटा फरेस्ट भिलेजेसहरूलाई जो 2006 को सुप्रिम कोर्टको अर्डर मुताबिक धेरै जग्गा पाए तापनि पश्चिम बङ्गालमा पाएको थिएन, विशेष गरेर पश्चिम बङ्गालको पनि हाम्रो क्षेत्रमा पाएको थिएन, यसलाई पनि अगाडि लानु थियो। र यो विषयहरूलाई लिएर हामीले त्यो एउटा पर्जापट्टा कोअर्डिनेसन कमिटीको रिपोर्ट तयार गरेर एउटा प्रशासनिक बैठकमा मैले आफै नवान्नामा लगेर दिएको थिएँ। अनि त्यति बेला तपाईँहरूले हेर्नुहोस्, यो तपाईँले आँकडाहरू लेख्नुहोस् मेरोबाट कि यो जुन पर्जापट्टा कमिटीबाट आएको रिपोर्ट मुताबिक चाहिँ 2018मा जो बनाएको थियो त्यो चाहिँ रिपोर्ट हामीले जुन बेस गरेको थियौँ 2014को गभर्मेन्टको रिकर्डेड 2014देखि त्यो रेकर्ड भएन, त्यसले गर्दाखेरि यो रेकर्ड भएको थियो। त्यसमा के थियो भन्दाखेरि चाहिँ दार्जिलिङ पहाडको टी गार्डनमा कति जनसङ्ख्या छ, दार्जिलिङ पहाडको टी गार्डनहरूमा कति जनसङ्ख्या छ भनेर गरिँदाखेरि चाहिँ इन्क्लुडिङ नन वर्कर्स है, इन्क्लुडिङ त्यहाँको श्रमिक भए पनि थियो भन्दाखेरि उहाँहरूले निकालेको 1,86,559 फ्यामिली है, यो फ्यामिली एउटा फ्यामिलीमा 4जना 5जना हुन्छ, तर घर गन्दाखेरि चाहिँ दार्जिलिङ पहाडको 87वटा बगानमा चाहिँ अनि तराईको हाम्रो तराई बेल्टको चाहिँ गर्दाखेरि चाहिँ 1,86,559वटा घर थियो 2014मा। यो चाहिँ दार्जिलिङ पहाड र तराई बेल्टको। अनि पपुलेसन जो गरिएको थियो डुवर्ससम्मको पपुलेसन, दार्जिलिङ पहाडदेखि तराई र डुवर्सको जुन पपुलेसन थियो त्यसमा वर्कर्सहरूको पपुलेसन र नन वर्करको पपुलेसन जो कमानमा बसोबासो गर्छ त्यो चाहिँ 11,24,907, 11,24,907को पपुलेसन थियो। अब यसमा तपाईँले दार्जिलिङ पहाड, तराई र डुवर्स गरेर त्यति बेला 273वटा टी गार्डन देखाइएको थियो। अनि हामीले जुन प्रपोजल पठाएको थियौँ, त्यो प्रपोजल हामीले दिएको थियौँ, त्यो जुन प्रकारले दिएको थियौँ र त्यो एउटा रिपोर्टै तयार गरेर प्रशासनिक बैठक यो नवान्नामा दिएको थियौँ। त्यो पछाडि करिबन 2 हप्ता या 15 या 16 दिनमा मलाई पश्चिम बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको निजी सचिवले फोन गर्नुभयो र तपाईँलाई सिएम म्याडमले बोलाउनु हुँदैछ पर्सिको दिन 4 बजी नवान्नामा भनेपछि म तुरुन्तै दार्जिलिङबाट गएको थिएँ भोलिपल्ट र पर्सिपल्ट 4 बजी गएँ। त्यो प्रशासनिक बैठक होइन रहेछ, त्यो त भेटघाटको लागि बोलाएको रहेछ, जसमा त्यस्ताका चिफ सेक्रेटरी, मुख्यमन्त्रीको च्याम्बरमा चिफ सेक्रेटरी हुनुहुन्थ्यो अनि 2जना मन्त्रीहरू हुनुहुन्थ्यो र म बसेँ। अनि उहाँले भन्नुभयो मलाई, मुख्यमन्त्रीले भन्नुभयो कि तिमीहरूले पठाएको रिपोर्ट हामीले हेऱ्यौँ, यो रिपोर्ट त तिमीहरूको रिपोर्टलाई हामी ल्यान्ड एन्ड ल्यान्ड रिफर्म डिपार्टमेन्ट डिएमहरू लगाएर सबै लगाएर उहाँ हाम्रो सरकारको डिपार्टमेन्टले यसलाई क्रस भेरिफाई पनि गर्छ, चेक पनि गर्छ। यो हामी दुईपट्टिबाटै गर्नुपर्छ, तिमीहरूले दिइहाल्यो, हामीले अब चेक गर्नुपर्छ र हाम्रो पनि रेकर्ड हेर्नुपर्छ भन्नुभयो। त्यो ठिकै छ। तर उहाँले के भन्नुभयो भने तिमीले दिएको प्रपोजल जुन चाहिँ छ, जुन प्रकारको तिमीले पर्जापट्टा माग्दैछौ, ल्यान्ड राइट माग्दैछौ, त्यो चाहिँ म दिनु सक्दिनँ भने। अन्त मैले सेम हो, मैले फेरि त्यो दिनु सक्दैन भने चुप लागेर निस्किनु भएन। अन्त मैले एउटा पोलाइटली उहाँलाई एउटा उहाँको डेकोरमलाई, उहाँको प्रोटोकललाई ध्यानमा राख्दै मैले भने, म्याडम यो के कारणले चाहिँ दिनु सक्नु हुँदैन भन्दाखेरि चाहिँ मैले यो किसिमको तिमीले मागेको जस्तो पर्जापट्टा दिएँ भने दार्जिलिङ पहाडलाई, सिलगढीलाई र डुवर्समा दिएँ भने चाहिँ बङ्गालमा आगो लाग्छ अरू जग्गामा, अनि मेरो सत्ता पनि जान्छ, साथसाथै यहाँ लिगल प्रब्लम हुन्छ, ल एन्ड अर्डरको प्रब्लम हुन्छ भन्यो। अनि मैले म्याडम यो त अब सबैलाई गरिदिएको राम्रो हो, किनभने मैले उहाँलाई त्यति बेला चाहिँ अलिकति भने मा मानुस माटी भन्ने, मा माटी मानुस भन्ने तपाईँको एउटा स्लोगान छ, त यो मा माटी मानुसको स्लोगान अन्तर्गत यो उपयुक्त छ भन्दाखेरि उहाँ अलिक रिसाएको जस्तो गर्नुभयो। त्यहाँदेखि मैले फर्दर कुरा गरिनँ। अनि म पछिबाट आधा घन्टा बादमा म निस्केर पनि आइहालेँ। र आएपछि मैले विचार गरेँ कि अब हामीले चाहेको जस्तो पर्जापट्टा चाहिँ पश्चिम बङ्गाल सरकारले नदिने रहेछ भन्ने भयो। अनि अर्को कुरो अनित भाइलाई पनि म भन्न चाहन्छु, अनित भाइले पनि यो हेर्छ होला, तपाईँले पनि एउटा आफ्नो कुल देवतालाई सम्झेर भन्नुहोस्।
एक समय तपाईँ पनि हुनुहुन्थ्यो मसँग त्यहाँनिर। त्यति बेला एउटा मन्त्रीले बङ्गला भाषामा, उहाँहरूको भाषामा, आफ्नो भाषामा सिएम म्याडमलाई के भन्यो, तपाईँ त बङ्गला पनि बुझ्नुहुन्छ, तपाईँले बोल्नु पनि हुन्छ, तर म चाहिँ बुझ्छु मात्रै अनि पढ्छु मात्रै, बोल्नु सक्दिनँ। के भन्यो भने बङ्गलामा एउटा मन्त्रीले, आज पनि मन्त्री छ ऊ, अनित भाइ पनि थियो, यो सर्वे गर्दा गर्दा नै, ल्यान्ड सर्वे गर्दा गर्दा नै 6-7 वर्ष बित्छ, 6-7 वर्ष बित्दाखेरि धेरैवटा हामीले इलेक्सन जितिसकेका हुन्छौँ भन्यो। भनेपछि त यो त इलेक्सन स्टन्ट जस्तो कुरा गर्यो। यो त अनित भाइलाई याद छ। त्यसले गर्दाखेरि हेर्नुहोस्, हामीले खुलस्त रूपमा राख्नुहोस् भाइ अनित भाइ, यो जनताको अगाडि यी कुराहरू। किन भन्दा त्यो कलकत्ताकोहरू त न मर्दाको मलामी न बिहाको जन्ती हो। तपाईँ हामीले यहीँ बस्नुपर्छ, उहाँहरूको हाम्रो एउटा सन्तान हो र हामीले जानेको कुरो भन्नुपर्छ। अब म कुरा आउँछु, मेरो प्रपोजल कस्तो थियो? मेरो प्रपोजल यस्तो थियो कि तपाईँलाई याद छ 1971 सालमा जुन प्रकारको एउटा पर्जापट्टा त्यसताकका सरकारले दार्जिलिङको मिनरल स्प्रिङमा बाँडेको थियो, त्यो बाँडिँदाखेरि चाहिँ 5 डेसिमल बाँडेन, त्यो चाहिँ पुरापुरी दिएको थियो, जति जति छ त्यति त्यति नै दियो। तर एउटा क्लज चाहिँ आज पनि त्यो यहाँ छ, त्यो क्लज यहाँ छ, त्यो चाहिँ के हो भने नन ट्रान्सफरेबल भनेर लेखेको छ। नन ट्रान्सफरेबल भनेको अहिले पनि मिनरल स्प्रिङमा जानुहोस् कि 1971 सालमा उहाँहरूको बाजेले पाएको, बाजेको नाममा आएको जमिन अहिले पनि ट्रान्सफर भएर नातिको नाममा आइपुगेको छैन, बाजेको नाममा छ, ट्रान्सफरै हुँदैन त्यो। अब मरेर गइसक्यो तर ट्रान्सफर हुँदैन। यो अहिलेको नोटिफिकेसनहरूमा पनि नन ट्रान्सफरेबल भनेर आएको छ। मैले मागेकोमा ट्रान्सफरेबल थियो। अनि अर्को ट्रान्जिसनल भनेर लेखेको थिएँ। अब ट्रान्जिसनल चाहिँ के हो भन्दाखेरि चाहिँ जब ट्रान्सफरेबल भएर आफ्नो नाममा आइसकेपछि, पुरापुरी आइसकेपछि, यदि मलाई त्यो घर, यो जमिन मन परेन या म त्यहाँ बस्न चाहिनँ र अन्य जग्गामा जान्छु भन्ने इच्छा जाग्यो भने मैले बेच्नु सक्नु पर्यो। तर त्यो ट्रान्जिसनल शब्द अहिले पनि तपाईँहरूको यो नोटिफिकेसनमा छैन। अनि मैले भन्न चाहेको चाहिँ ट्रान्जिसनल अनि ट्रान्सफरेबल एक। अर्को कुरो, यो ल्यान्डलेस भन्ने शब्द त्यति बेला नै लगाइदिएको थियो। यो ल्यान्डलेस कुरा उनीहरूले सरकारले लगाएको थियो। त्यति बेला मैले भनेको थिएँ यो ल्यान्डलेस हुनु हुँदैन, हामी भूमिहीन होइन, हामी भूमि शुद्धै आएको हौँ, हाम्रो पुस्ता पुस्ताहरूदेखि भूमि शुद्धै आएको यति हो। Land and Land Reform Act, बङ्गालको वेस्ट बेङ्गालको Land and Land Reform Act जो 1953देखि भएर आए, त्यो एक्टमा चाहिँ हाम्रो ल्यान्डहरू र हामीले प्राप्त छिरेको छैन र हामीले पाएको छैन। त्यसले गर्दाखेरि ल्यान्डलेस भन्ने शब्द चाहिँ हटाइदिनुपर्छ र यसको बदलीमा चाहिँ एउटा टर्म, स्पेसियल टर्म राख्नुपर्छ, नो सो ल्यान्ड ड्वेलर्स भनेर। अब तपाईँलाई नो सो भनेको चाहिँ NO no hyphen SHOW show land dwellers भनेको चाहिँ हामी ल्यान्ड ड्वेलर्स चाहिँ हौँ तर कागजपत्र छैन भन्ने एउटा टेक्निकल टर्ममा हामीले राखेको थियौँ। त्यो मेरो यो मस्तिष्कको उपज होइन। त्यति बेला हामी जो जति पनि जिटिए सेक्रेटरी, प्रिन्सिपल सेक्रेटरी जिटिए, हामी जति पनि बसेका थियौँ अनि पर्जापट्टा कमिटीका अग्रजहरू बसेका थिए, त्यहाँबाट निस्केको कुरो हो यो। अनि पर्जापट्टा कमिटीमा हाम्रो अमरसिंह राई सर पनि हुनुहुन्थ्यो, डिके प्रधानज्यू पनि हुनुहुन्थ्यो, दाजु पनि हुनुहुन्थ्यो, ज्योति कुमार राईज्यू पनि हुनुहुन्थ्यो, साथसाथै हाम्रो अहिले गोपाल लामाज्यू पनि हामीले हालेका थियौँ। र यो नो सो के अरे ल्यान्ड ड्वेलर्स टर्म राख्नुपर्छ इन्स्टेड अफ यो ल्यान्डलेस। यो पनि मुख्यमन्त्रीले मानेन। त्यसले गर्दाखेरि आजसम्म यो समस्या त्यसैसम्म भएर आयो, यसलाई कसैले फलोअप गरेन। र त्यसले गर्दाखेरि चाहिँ आज म तपाईँहरूलाई अर्को कुरा के भन्न चाहन्छु भने 2008मा तिराना टी स्टेट चियाबारीमा जो पानीघट्टादेखि उता कटमा मोडदेखि हामी दाहिनेपट्टि लाग्यौँ भने यताबाट जाँदा हामी चेङ्गा, निरपानिया, नक्सल जान्छौँ भने देब्रेपट्टि लाग्यो भने हामी बागडोग्रा निस्किन्छौँ। बागडोग्रा निस्किँदाखेरि अट, एमएम तराई अनि यो तिराना भेट्छौँ। तिरानामा त्यस्ताका सरकारले 2008मा एउटा पर्जापट्टा दिएको छ तिराना टी गार्डनकोहरूलाई।
यो तिराना टी गार्डनको पर्जापट्टालाई चाहिँ त्यस समय चाहिँ धेरैले नै स्वागत गरेको थिए, एकदमै राम्रो आयो भनेर। अब त्यो तिराना टी गार्डनको पर्जापट्टा जुन थियो 2008 को, त्यो अनुरूप पनि अहिलेको नोटिफिकेसन छैन। हेर्नुहोस्, त्यो भयो। अर्को कुरो म तपाईँहरूलाई भन्न चाहन्छु, अहिले जुन प्रकारले सर्वे गरिँदैछ यो सबै देखावटी हो। अघि भने नि मन्त्रीले भनेको जस्तो के अरे 6-7 वर्ष जान्छ, त्यहाँदेखि त्यो कतिवटा इलेक्सन, त्यही हो यो। अब सर्वे गर्नु हो भने चाहिँ यत्रो बगानहरूमा पहाडदेखि डुवर्ससम्म 273वटा बगान देखाएको छ 2014मा। त्यो 273वटा चिया बगानमा चाहिँ सर्वे गर्नुको लागि 3 जना 4 जना मान्छे एक दिन एउटा बगानमा गर्दाखेरि चाहिँ कति दिन लाग्छ? यो त वर्ष वर्ष लाग्छ त्यो त। अस्ति एकजना सत्ता पक्षको भाइले भन्दै डिजिटल सर्वे हुन्छ भनेर। डिजिटल सर्वे भन्दा झन् राम्रो छिटो हुन्छ नि, तर त्यो के अरे ह्युमन सर्वे हुँदाखेरि पो यो भएको त। त्यसले गर्दाखेरि आज सर्वे गर्ने जरुरत छैन। उनीहरूले भन्यो एज is where इजमा सर्वे हुँदैछ भन्दैछ, जस्तो छ त्यस्तै। यो एज is where is भन्ने शब्द अस्ति निकालिदिएको, अस्तिको नोटिफिकेसनमा आएको। यो त 2018-19मै सर्वे भइसकेको छ र Land and Land Reform Department जो कलकत्तामा छ त्यसमा पनि रेकर्ड छ, यतातिर पनि छ त्यो रेकर्ड। आज यो रेकर्ड मैले डुवर्सको यहाँ प्राप्त भएको छैन, तर डुवर्सको अहिले आएको छैन। त्यो हिल्सको चाहिँ दार्जिलिङ पहाड र यो तपाईँको कालिम्पोङ अनि समतल क्षेत्र हाम्रो सिलगढी बेल्टतिर तराई बेल्टकोमा चाहिँ 105वटा चिया बगानको चाहिँ सर्वे देखाइसकेको छ, रेकर्ड छ कति ल्यान्ड छ भनेर। अब त्यसलाई कसरी वर्गीकरण गरेको छ भने टोटल ल्यान्डलाई के गरेको छ, प्लान्टेसन एरिया कति छ, त्यहाँदेखि फरेस्ट एरिया कति छ, खेतहरू कति छ, अनि ह्याबिटेन्ट बसोबासो गर्ने एरिया कति छ भनेको छ। अब 105वटै बगानको यहाँ कागजपत्र छ, त्यो गभर्मेन्ट उयो हो, के अरे रेकर्ड हो। अब 105वटामा प्रत्येक बगानको एक एकवटा भन्दाखेरि त्यहाँ धेरै समय जान्छ र 105मा चाहिँ गिङ कमान 1 नम्बरमा छ भनेपछि 105मा नम्बरमा चाहिँ पुटुङ कमान छ। पुटुङ कमान चाहिँ पानीघट्टादेखि माथिको कमानलाई पुटुङ भन्छ, अनि यो कमानसम्मको छ। र 105वटा हिल र तराईको र कालिम्पोङ लगाएर सबै लगाएर यो बगान 105वटा हिल्सको र तराई हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट कालिम्पोङ डिस्ट्रिक्टको फेदीमा परेको जतिवटा बगानहरू छ, यो 105मा चाहिँ कति एकड जमिन छ सुन्नुहोस्। अब टोटल 1,03,422.32 एकड छ। टोटल 105वटा चिया बगान दार्जिलिङ पहाड तराई लगाएर, दार्जिलिङ कालिम्पोङ तराई लगाएर चाहिँ डुवर्स यसमा छैन, त्यसमा जम्मा जमिन 105वटा चिया बगानमा चाहिँ 1,03,422.32 छ। त्यो त्यति मध्येमा कति चाहिँ प्लान्टेसन एरिया छ भन्दाखेरि त्यति मध्येमा चाहिँ 46,233.23 एकड जमिन चाहिँ प्लान्टेसन एरिया हो, टी प्लान्टेसन एरिया हो। अनि त्यो चिया बगानभित्र कति चाहिँ फरेस्ट ल्यान्ड छ भनेर भन्दाखेरि चाहिँ 21,308 एकड चाहिँ फरेस्ट इलाका हो। अब खेत हाम्रो मान्छे हाम्रो सन्तानहरूले खेतबारी पनि गरेको छ, गोठहरू बनाएको छ। यो खेत चाहिँ 105वटा बगानमा चाहिँ 11,042 एकड जमिन चाहिँ खेतहरू छ। अनि 105वटा बगानमा चाहिँ मान्छे हाम्रो सन्तानहरू बसोबासो चाहिँ कति एकरमा बसेका छन् भन्दाखेरि 24,191.19 एकरमा बसेको छ। अब म तपाईँहरूलाई बताइदिएँ। अब यत्रो सर्वे भइसकेको रिपोर्ट सबै छ भने अहिले बिएलआरबाट आएर चाहिँ नाप्नु चाहिँ के किन त तमासा? यो त अलरेडी मेरो होइन, यो त Government of West Bengal Land and Land डिपार्टमेन्टको 18-19को सर्वे हो। अन्त किन फेरि सर्वे गर्नु? यो त टाइम कन्ज्युम गरिदिएको, इलेक्सन आउँदैछ टाइम कन्ज्युम गरिदिएको। हेर्नुहोस्, अघि नै भने नि यिनीहरूको चाल हो। हेर्नुहोस्, यो चालमा बस्नु हुँदैन एउटा कुरो। अर्को कुरो म चाहन्छु, हेर्नुहोस्, 5 डेसिमलको कुरामा अस्ति सत्ता पक्षकोहरूले भनिरहन्छ कहाँ 5 डेसिमल सबै दिन्छु भने, एज is where is भनेको चाहिँ सर्वेको मात्रै हो, त्यो पनि सर्वे भइसकेको छ, किन चाहिँ गरिरहनु। अब तपाईँहरूलाई यत्रो विघ्न नोटिफिकेसन आएको छ, हाम्रो एक्टिभिस्टहरूले हाम्रो यस किसिम यस जुन चाहिँ लडाइँमा एउटा सबैको निम्ति लडिरहनु भएकोले सबैको हात हातमा यो अस्ति सुमेन्द्र भाइले पनि देखाउनु हुँदै थियो एउटा प्यानल डिस्कसनमा, सबै त्यतापट्टि म जाँदिनँ, त्यो सबै नोटिफिकेसन सबैको हातमा छ, अङ्ग्रेजीमा लेखेको छ, सबैले पढ्छ। सत्ता पक्षको एकजना भाइ छ, फेरि भाइलाई म भन्छु, पहिला चाहिँ हाम्रो कमान बस्तीमा पढे लेखेको थिएन, क्लास 10 पाउनु पनि साह्रो पर्थ्यो, एउटा दुईवटा घरमा ग्रेजुएट पाउँथ्यौँ। अहिले चाहिँ हेपेर यसरी नबोल्नु, भाइले साह्रो हेपेर बोल्दैछ, भाइ कमानको पनि होइन, फेरि बस्तीको पनि होइन नि फेरि भाइ। आजकल चाहिँ कमान बस्तीको प्रत्येक घरमा ग्रेजुएट पोस्ट ग्रेजुएटहरू गरेको छ, पिएचडी पास गरेकोहरू छ, अङ्ग्रेजी बोल्नेहरू छ नानीहरू, हाँ सबैको हातमा मोबाइल छ, गुगल चलाउँछ, उनीहरूले सबै हेर्छ। हाँ पहिलाको जस्तो अनपढ छैन, थ्याप्सिङ छैन, अहिले हाम्रो कमान बस्तीमा पढेकोहरू छ सबै। त्यसले गर्दाखेरि जताभावी नबोल्नु। अहिले नेताभन्दा पनि ज्यादा जनता पढेको छ, पढ्छ, जान्दैछ। नेताले नढाँट्दा पनि हुन्छ, नेतालाई ढाकछोप गर्ने भाइहरू जस्तोले नढाँट्दा पनि हुन्छ। यत्रो नोटिफिकेसन आयो, आज म सत्ता पक्षलाई भन्छु, म विपक्षलाई त म जो एक्टिभिस्ट छ जसले यसमा विरोध गरिरहेको छ उहाँहरूलाई भन्दिनँ, उहाँहरूले त एकदम सत्य कुरा गर्नु भइरहेको छ, तर सत्ता पक्षले ढाकछोप गर्ने काम गर्दैछ। र यसमा भन्छु, सत्ता पक्षलाई मलाई उत्तर दिनु, memo number 3078-LP/1A-03/17 dated 01/08/203 को notification Government of West Bengal, Department of Land and Land Reforms and Refugee Relief and Rehabilitation, Land Policy Branch नवन्नाले निकालेको त्यो नोटिफिकेसन एक पन्ने छैन। त्यो नोटिफिकेसन यति बिघ्न छ, यत्रो छ। अनि यो नोटिफिकेसनमा यो अहिले पनि जीवित छ। यो नोटिफिकेसन यसलाई नल एन्ड भोइड गरेको छैन सरकारले, यसलाई खारेज गरेको छैन, यसलाई राखेर नै अरू नोटिफिकेसन पनि आउँदैछ। तर यसमा दिनुको लागि के छ भन्दाखेरि सत्ता पक्षले सुन्नु, यो homestead patta shall be granted to the eligible families up to the extent of 5 decimals of land, up to the extent of 5 decimal of land, 5 डेसिमल ल्यान्डसम्म मात्रै दिइन्छ भनेर लेखेको छ। अर्को अघि मैले भन्दै थिएँ नि, this patta shall be heritable but not transferable, यो कुरो छ। हेर्नुहोस् एउटा कुरो, यो चाहिँ तपाईँहरूले किन बुझ्नु हुँदैन? हामीलाई चाहेको मैले भनिहालेँ, जति जति ल्यान्ड छ त्यति त्यति नै पाउनुपर्छ हामीले, हाम्रो सन्तानले। अर्को ट्रान्जिसनल र ट्रान्सफरेबल हुनुपर्छ। अर्को कुरो एउटा ठुलो एउटा शब्द लेखेको छ यहाँ, ल्यान्डलेस, भूमिहीन। मैले भनेको थिएँ यो भूमिहीन ल्यान्डलेस शब्द हटाउनुपर्छ भनेर 2018मै भनेको मैले, यो शब्द हटाइदिएको हुनुपर्छ। हामी चाहिँ पुस्तादेखि आएको, पुर्खादेखि आएको यति नै हो। हामी यहाँ आउँदाखेरि आएर बसे तापनि ल्यान्ड एन्ड ल्यान्ड रिफर्म डिपार्टमेन्टको पश्चिम बङ्गालको 1953 सालदेखिको एक्टले चाहिँ हामीलाई छुएको छैन, तर जमिन चाहिँ हाम्रै हो, तर छुएको छैन। यसैले गर्दा हामी ल्यान्डलेस होइन, भूमिहीन होइनौँ। यसको लागि यसको बदलीमा चाहिँ हामीलाई चाहिँ अर्को शब्द राखिदिनुहोस् भनेर टेक्निकल शब्द हामीले दिएको थियौँ। त्यो पनि मेरो मस्तिष्कको उपज होइन, हामी सल्लाह गरेर लालकोठीमा मेरो च्याम्बरमा सल्लाह गरेर त्यस्ताका प्रिन्सिपल सेक्रेटरी, जिटिए सेक्रेटरी, पर्जापट्टा कमिटीका उहाँहरू सबै बसेर चाहिँ हामीले नो सो ल्यान्ड डुवेलर्स भने, नो सो भनेको NO-SHOW, no show land dwellers, ल्यान्डलेसको बदली यो लगाउनुपर्छ भनेको थिएँ। हामी जमिन सुत्दै आएको, तर यति कागजपत्र मात्रै छैन भनेको यो पनि मानेको छैन। र यो कुरोहरू चाहिँ तपाईँहरूले फाइट गर्नुपर्छ। अब हामी फाइट गर्नु। अब अन्तमा म केमा आउँछु भने, अनित भाइलाई म के भन्न चाहन्छु भने, तपाईँले अहिले अस्ति भन्नुहुँदै थियो 30 डेसिमल, 30%को पनि मैले वाट्सएप कल गरेँ भनेर, कसलाई? सिएम र चिफ सेक्रेटरीलाई। वाट्सएप कलले सबै हुने भए अहिलेसम्म सबै हुन्थ्यो। म महिनामा दुईपल्ट जाँदा त भएन त्यति बेला, लगातार फाइल बोकेर यसरी एट्याचीको एट्याची मैले कागजपत्र बोकेर जाँदा त उनीहरूले सुनेन, फोनबाट कहाँ सुन्छ? हँ? बङ्गालभरिको समस्या भाइको फोन त अहिले सुन्छ, भोलि बिर्सिन्छ नि। हँ? यसले गर्दाखेरि चाहिँ आज जुन प्रकारको यहाँनिर समस्या भइरहेको छ, अब मेरो सुझाव हो अनित थापा भाइलाई, चेयरम्यान जिटिएलाई, तपाईँले चाँडोभन्दा चाँडो जिटिएले सर्वदलीय बैठक पनि डाक्नुहोस्। त्यो सर्वदलीय बैठकमा सम्पूर्ण सभासदहरूलाई डाक्नुहोस्, अपोजिसन सभासदहरूलाई पनि डाक्नुहोस्। साथसाथै अहिले जो जति पनि हाम्रो एक्टिभिस्ट भाइ बहिनी साथीहरू छन्, मैले अघि नै भनिहालेँ, सुभाष मणि सिंह, वीरेन्द्र रसाइली भाइ, आरके भाइ, हाम्रो विक्रम आदि भाइ, हाम्रो वन्दना राई बहिनी, प्रताप खातीज्यू, मनोज बोगटी भाइ, सुमेन्द्र तामाङ अनि उहाँको समूह, उहाँहरू सबैलाई डाक्नुहोस् माथि। अफिसरहरूलाई पनि राख्नुहोस्, जिटिएको अफिसर, प्रिन्सिपल सेक्रेटरी डल्लै हाल्नुहोस्। भरसक त डिएमहरूलाई बोलाउनुहोस्, दुईवटा डिएमहरूलाई बोलाउनुहोस्, District Land and Land Reform डिपार्टमेन्टकोहरूलाई पनि बोलाउनुहोस्, एउटा सभा राख्नुहोस्, एकदमै जरुरी सभा। त्यो 3 घन्टा 4 घन्टाको होस्, अनि डिस्कस भएर एउटा कमिटी बनाइदिनुहोस्। District Land and Land डिपार्टमेन्टबाट पनि आओस् अफिसर, डिएम अफिसहरूबाट पनि आओस्, जिटिएबाट पनि आओस्, इलेक्टेड मेम्बर पनि त्यहाँ राखौँ, एमएलएहरूलाई पनि राखौँ, एमपीलाई पनि राखौँ, अनि हाम्रो एक्टिभिस्ट समूहहरूलाई पनि राखौँ, अनि सबैलाई राखेर हाम्रो पार्टीको एक दुईजना राखेर एउटा जम्बो कमिटी नै बनाइदिउँ। लु, 40 जना होस् कि 50 जना होस्, जम्बो कमिटी बनाइदिउँ। त्यो जम्बो कमिटीले चाहिँ अब उनीहरूले पठाएको त्यो जुन प्रकारको नोटिफिकेसन छ, त्यो नोटिफिकेसनमाथि अध्ययन गरियो भने चाहिँ मैले जुन 2018मा दिएको प्रपोजल छ त्यसलाई नै आधार बनाएर फेरि नयाँ प्रपोजल बनाएर हामी तपाईँ एक्लै जानुभन्दा बरु यो कमिटीको एउटा डेलिगेसन टिम चाहिँ सुश्री ममता ब्यानर्जीसँग मिटिङ गराइदिनुहोस्। तपाईँ नबोल्नु, तपाईँ हेर्नुहोस् न होस्। अनि त्यति बेला दुधको दुध पानीको पानी हुन्छ। यदि ममता ब्यानर्जीले हामीले भनेको जस्तो पर्जापट्टा दिएन भने त्यो कमिटी आएर नै प्रेसमा बोलिदिन्छ, यो चाहिँ हुँदैन रहेछ भनेर। हुन्छ भने आज त कसरी विश्वास गर्नु, कसरी विश्वास गर्नु? हेर्नुहोस् कस्तो त छक्काउँछ त्यहाँ पर क्यालकाटामा, छक्कै त हाल्छ। अगाडि ठिक्कै हुन्छ, गोर्खा भवनमा आउँदा अरू त अर्को भइसकेको हुन्छ, दार्जिलिङ पनि फर्किनु पाउँदैन, एकैछिनमा अर्को हुन्छ नि त त्यहाँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई एउटा सुझाव हो, राम्रो हो, किनभने तपाईँ दार्जिलिङ पहाडको हो, तपाईँको दार्जिलिङ पहाडको नेतृत्व गर्नुहुँदैछ अनित भाइले। त्यसले गर्दा तपाईँले एउटा कमिटी बनाउनुको लागि चाहिँ यी सबै एकदमै छिटो मिटिङ कल गर्नुहोस्। अब यो मिटिङ पनि कल गर्नु भएन र कमिटी अर्को बनाउनु भएन भने चाहिँ तपाईँ पनि पुरापुरी नै सरकारसँग मिलेको भन्ने बुझिन्छ। अब हेर्नुहोस्, सिधै कुरा हो। हेर्नुहोस्, आज तिनीहरू त मर्दाको मलाई पनि होइन, के अरे बिहाको जन्ती पनि होइन। त्यसले गर्दाखेरि हामीलाई यहाँको सन्तान चाहिन्छ। यो कमिटीमा भर्सक तराई र डुवर्सबाट पनि रिप्रेजेन्टेटिभ माग्नुपर्छ हामीले। यो कमिटी गयो भने दुधको दुध पानीको पानी हुन्छ। सरकारको मानसिकता के रहेछ हामी बुझ्न सक्छौँ। अनि सबै आएर भन्छ, यदि पोजिटिभ हो भने पोजिटिभ, नेगेटिभ हो भने नेगेटिभ। तर एउटा म जाँदा जाँदै भन्छु, आज तपाईँहरूले बुझ्नुहोस्, एउटा सानो उदाहरण म दिन चाहन्छु। सिङ्गुरमा टाटा मोटर्सलाई जमिन दिएको थियो, 997 एकड जमिन। त्यहाँनिर सिङ्गुर के अरे कृषि रक्षा कमिटी भन्नेले झगडा गर्यो, तमास भयो। अन्तमा सरकारले दिएको जमिन, टाटा मोटर्सलाई दिएको जमिन पनि वापस गर्नु पर्यो। आज सिङ्गुरको उदाहरण दार्जिलिङ पहाड, तराई र डुवर्सले सिक्नुपर्छ। सरकारले टाटा मोटर्सलाई 997 एकड जमिन दिएको थियो, त्यो जमिन फर्काइयो, अहिले फर्कायो, फार्मरहरूलाई दियो, कृषि गर्नेहरूलाई दियो। भनेपछि अब त्यो कृषिहरूलाई दिनेमा, त्यस्तो गर्नेमा, त्यो सिङ्गुरको आन्दोलनमा ममता ब्यानर्जी स्वयं थियो, त्यति बेला सरकारमा थिएन। तर आज उहाँ सरकारमा हुँदा चाहिँ यो सबै बिर्स्यो फेरि।
त्यसले गर्दा यो कुरो बुझ्नु आवश्यक छ। अनि अर्को कुरो तपाईँलाई म भन्न चाहन्छु, हेर्नुहोस्, हामी यहाँनिर आएको छौँ र अस्ति जुन प्रकारले 5 तारिक फरवरीमा उहाँले फ्री होल्डको कुरा गर्नुभयो। फ्री होल्ड भनेको अस्ति एकजना सत्ता पक्षको त्यो भाइ बाठे भाइ छ त्यो, उसले भन्दै थियो, भनेन भने त्यत्रो बिजनेस आइकोन, उद्योगपतिहरू, वर्ल्डको फेमस उद्योगपतिहरू, वर्ल्डको धनीहरूमा 8 नम्बर, 3 नम्बर, 4 नम्बर हुनेहरूको थियो त्यहाँनिर। उनीहरूको अगाडि चाहिँ मुख्यमन्त्रीले चाहिँ आधिकारिक रूपमा फ्री होल्ड जमिन 30% ल्यान्ड म दिन्छु प्रत्येक टी गार्डनबाट भनेको छ। अन रिकर्ड छ त्यो, चिफ सेक्रेटरीलाई हेर्दै भनेको हो त्यो। पहिलाको पुरानो फिनान्स मिनिस्टर अमित मित्र पनि थियो, उहाँलाई हेर्दै भनेको हो यो। सबैलाई त्यही त थप्पडी मार्नेमा मुकेश अम्बानीहरू थियो, बुझ्नुभयो। त्यसले गर्दाखेरि फ्री होल्ड दिएको हो। फ्री होल्ड भनेको चाहिँ उहाँ अहिले त चियाको कम्पनीलाई लिजमा दिएको, 10 वर्ष, 20 वर्ष, 25 वर्ष फर्किनुपर्छ। लिज लिनु भएन भने त्यो सरकार जमिनको हुन्छ। फ्री होल्ड भनेको त बेचेको जमिन हो, त्यो कम्पनीलाई या त्यो इन्डस्ट्रीले त डल्लै बेचेको। फ्री होल्ड भइसकेपछि फ्री होल्डको पोजिसनमा चाहिँ जसको नाममा जमिन गइसकेपछि चाहिँ त्यहाँ कसैले हस्तक्षेप र विरोध गर्नु पाउँदैन नि फेरि। भनेपछि आज सम्झिनुहोस्, एउटा बगानमा चाहिँ 30% जमिन चाहिँ मुकेश अम्बानीले लग्यो भने भोलि त्यो कमानको जो लेबरहरूले प्रोटेस्ट गर्यो भने लेबरहरूलाई फेरि पक्रिन्छ फेरि। जसले गर्यो त्यो फ्री होल्ड बेचेको। अर्को सरकार आउँदा नआउँदा चाहिँ हामी चाहिँ यहाँको जमिनको पैसा चाहिँ बेचेर खाइसकौँ भनेको चाहिँ यो चाहिँ अहिलेको सरकारको मकसद हो। फ्री होल्ड चाहिँ हुँदैन, फ्री होल्डबाट हटाइदिनुपर्छ। प्रथम कुरो त 30% ल्यान्ड दिनुको निम्ति यस विकास चाहिन्छ हामीलाई, तर यो पनि एउटा यहाँको स्थानीय अघि बनाएको कमिटीसँग बसोस् लु, एउटा प्रस्ताव राखिदिएको मैले। यति गऱ्यो भने चाहिँ एकदम क्लियर पिक्चर हुन्छ, नत्र भने दार्जिलिङ पहाडमा अब अर्को आन्दोलन सुरु हुन्छ फेरि। पहाडमा त होइन, तराई डुवर्समा हेर्नुहोस्। अनि यो आगो निभाउनु सक्दैन फेरि, अनित भाइले पनि सक्दैन भाइ। मैले शान्ति ल्याएँ, शान्ति ल्याएँ भन्नुहुन्छ तपाईँले, अब यो आगोलाई निभाउनु साह्रो पर्छ नि, शान्ति आउँदैन नि त्यहाँनिर। म सिधै भनेको, अस्तिको भिडियोमा पनि मैले भनेको छु, आगो लाग्छ भनेको छु मैले। त्यति बेला तपाईँलाई एड्रेस गरिनँ, मैले मुख्यमन्त्रीलाई नै भनिदिएको, अङ्ग्रेजीमा टाइप गरेर मैले पठाइदिएको त्यहाँ। म चाहिँ नडराउने मान्छे होइन, जे छ त्यो भनिदिने हो। मैले अङ्ग्रेजीमै टाइप गरेर पठाइदिएको छु यो। केही भयो भने चाहिँ जिम्मेवार चाहिँ हुँदैन, अब घरिघरि यहाँ हुँदैन अब भनेर भनेको छु। र यसोसले गर्दाखेरि मैले यो 33 मिनटको भिडियो जुन मैले बोलेको छु, सबैले हेरिदिनुहोस्, यो राम्रो प्रकारले हेरिदिनुहोस्। हेर्नुहोस्, अस्ति एकजना भाइले भनेको थियो, पर्जापट्टा कमिटी तपाईँले उयो गरेको, तपाईँले सुरु गरेको, तपाईँले गर्नुहोस् न, तपाईँ किन विरोध गर्नुहुन्छ भनेर एकजना भाइले भन्नुहुँदै थियो। मैले भनेको जस्तो छैन त मैले विरोध गर्नु पऱ्यो नि। मैले भनेको जस्तो शुद्ध प्रकारले क्रस गरेर म विरोध गर्दिनँ। मैले कहाँ 5 डेसिमल भने, मैले कहाँ त्यो नन ट्रान्सफरेबल भनेको छु? मलाई त ट्रान्सफरेबल चाहियो। मैले कहाँ ल्यान्डलेस भनेको छु? मैले त नो सो ल्यान्ड डवेलर्स भनेर टर्म लाउनु भनेको थिएँ, ट्रान्सफरेबल र ट्रान्जिसनल भन्ने शब्द लाउनु भनेको थिएँ। एज is where is सर्वेमा मात्रै होइन, जमिन पाउँदाखेरि पनि त्यो लेख्नुपर्छ भनेर भनेको हो। तर अब त्यो मान्दैन त मलाई विरोध गर्छु म त। जति बेलासम्म आफूले भनेको जस्तो मैले जुन प्रपोजल दिएको थिएँ त्यो प्रपोजल मुताबिक भएन भने त मैले विरोधै गर्नुपर्छ हेर्नुहोस्, र मैले विरोध गरिरहेको छु र तपाईँहरूलाई यो मैले जानकारी दिएँ। अब जसरी सिङ्गुरमा टाटा मोटर्सको विरोधमा सिङ्गुर कृषि रक्षा कोअर्डिनेसन कमिटी बनिएको थियो र 997 एकड़ जो टाटा मोटर्सहरूले हात धुनु पर्यो, त्यस्तै प्रकारले दार्जिलिङ पहाड, तराई र डुवर्समा पनि सिङ्गुर जस्तै यस्तो कोअर्डिनेसन कमिटी बन्नु आवश्यक छ। संयुक्त कोअर्डिनेसन कमिटी बन्नु आवश्यक छ। यही तपाईँहरूलाई सुझाव, एउटा निवेदन राख्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। धन्यवाद।